हिन्दुधर्ममा प्राय मानिसहरू एउटै गोत्रमा विवाह गर्न उचित मान्दैनन्। शास्त्रका अनुसार ऋषि विश्वामित्र, जमदग्नि, भारद्वाज, गौतम, अत्रि, वशिष्ठ, कश्यप र अगस्त्य गरी 8 ऋषि गोत्र सम्बन्धी हुन्छन्। यदि कोही व्यक्ति भारद्वाज गोत्र भएमा उसको पिँढी ऋषि भारद्वाजसँग सम्बन्धित हुन्छ, अर्थात् ती व्यक्ति भारद्वाज ऋषिका सन्तान हुन्। यदि कोही व्यक्ति दुईजना एक गोत्रको हुनुको अर्थ दुवैजना एक मूलका र एकै कुलका एउटै वंशका हुन्। दुवैबीच पारिवारिक नाता हुन्छ। उसो त एकै गोत्रमा विवाह गर्नुको कुनै अर्थ हुँदैन, किनकि एकै गोत्रको केटा र केटी एक अर्काका भाइबहिनी हुन्छन्। एकै कुलमा वा एकै गोत्रमा विवाह गर्दा मानिसको जीवनमा केही समस्याको सामना गर्नुपर्दछ। विवाहपछि हुनेवाला बच्चामा पनि कुनै अवगुण आउँछ। यो कुरा आध्यात्मले मात्र नभएर विज्ञानले पनि भनेको छ। विज्ञानका अनुसार एउटै कुल वा गोत्रमा विवाह गर्नबाट बच्नुहोस्। भविष्यमा हुने सन्तानको आनुवंशिक दोष बचाउनका लागि आफ्नो वंश वा गोत्रभन्दा बाहिरको हुनु अत्यन्तै आवश्यक हुन्छ। मानिसहरू सधैँ 3 गोत्रलाई छाडेर विवाह गर्नुपर्छ। यसमा सबैभन्दा पहिले आफू कुन गोत्रको हो त्यसको ख्याल गर्नुपर्दछ। दोस्रो आमाको गोत्र, मामाको घरको, र तेस्रो आमाको गोत्रमा ध्यान दिनुपर्दछ। सदियौंदेखि आजसम्म हिन्दुधर्ममा यी रीतिको प्रचलन गरिआएका छौँ, जसलाई विज्ञानको दृष्टिले पनि सही मानेको छ। त्यसै श्रोताबिन, तपाईहरुले विवाह गर्नु छ भने एउटै गोत्रमा विवाह गर्नुबाट बच्नुहोस्। तपाईहरुलाई जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई ज्यादा ज्यादा सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। बाई बाई, शुभ दिन।